नमस्कार, स्वागत छ सबैजनालाई हाम्रो यो कन्सल्टेन्सी रजिस्ट्रेसन ट्युटोरियलमा। हामीले आज कन्सल्टेन्सीहरू कसरी रजिस्ट्रेसन गर्ने EBPS सफ्टवेयरमा भनेर सिक्नेछौँ। सर्वप्रथम पालिकाले दिएको डोमेन हजुरले इन्ट्री गरिसक्नु भएपछि यस्तो खालको ड्यासबोर्ड खुल्ने गर्छ। यस्तो खालको फ्रन्ट पेज खुलिसकेपछि हजुरले चाहिँ यहाँ भएको
गृह पृष्ठको साइडमा भएको।
संस्थामा क्लिक गर्नुहोला। उक्त आइकनमा क्लिक गरिसकेपछि हजुरको यहाँ चाहिँ कि युजर नेम पासवर्ड इन्ट्री गर्ने ठाउँ आउँछ र तल चाहिँ साइन अप लेखेको बटन आउँछ। हजुरहरूले अलरेडी युजर नेम पासवर्ड बनाइसक्नु भएको छ अथवा यहाँ रजिस्ट्रेसन गरिसक्नु भएको छ भनेपछि यहाँ युजर नेम पासवर्ड हाल्नुहोला भने र यदि गराउनु भएको छैन भने चाहिँ ल आउनुहोस्, हामी सिकाउनेछौँ हजुरहरूलाई कि साइन अप कसरी गर्ने भनेर। सर्वप्रथम साइन अपमा गएर हजुरले चाहिँ आफ्नो अर्गनाइजेसनको नाम इन्ट्री गर्नुपर्ने हुन्छ। सबैजनाले आफ्नो कन्सल्टेन्सीको नामहरू इन्ट्री गर्नुहोला। हजुरहरूले चाहिँ आफ्नो कन्सल्टेन्सीको आफ्नो ल्यान्डलाइन नम्बर नभएपछि मोबाइल नम्बर भयो भने इन्ट्री गर्नुहोला, किनकि स्ट्याक लागेको यो जुन स्टार लागेको छ, स्ट्याक लागेपछि चाहिँ हजुरले चाहिँ त्यहाँ फर्म चाहिँ फिलअप गर्नै पर्ने म्यान्डेटरी भएको हुनाले फर्स्ट सिस्टमबाट चाहिँ सबै कम्प्लिट गरिसकेपछि हामीले फेरि नेक्स्ट गरेर आफ्नो कन्सल्टेन्सी भएको प्रदेश चुज गर्ने। युजर नेम पासवर्ड सेटअप गर्नु होला आफूले आफूलाई सुइटेबल लाग्ने युजर नेम पासवर्ड सेटअप गरेर राख्नु होला। मैले चाहिँ यहाँ आफ्नो मेल एड्रेस नै युजर नेम बनाएँ। यसरी आफ्नो पासवर्ड इन्ट्री गरेर नेक्स्टमा आउनु भने चाहिँ यहाँ हजुरले पार्टनर सेटअप गर्ने सेक्सन आउँछ। यो पार्टनर सेटअप गर्दा हजुरले मेरो त पार्टनर छैन भनेर चाहिँ स्किप नगर्नु होला, यसले चाहिँ लिँदैन, किनकि एकजनाको नाममा छ भने चाहिँ उहाँको इन्फर्मेसन भए पनि इन्ट्री गर्नुपर्ने हुन्छ, जसको नाममा छ उहाँको पद, उहाँको डेट अफ बर्थ। हजुरले यहाँ चाहिँ नेपालीमा पनि टाइप गर्न सक्नुहुन्छ आफूले। आफ्नो फोटो, पासपोर्ट साइजको फोटो र यसरी चाहिँ हाम्रो आफ्नो नागरिक, मैले अहिले यत्तिकै राखेको छु, तर हजुरले चाहिँ आफ्नो नागरिक भ्यालिड नागरिकता राख्नु होला। र हजुर चाहिँ कुन सफ्टवेयरको लागि इन्ट्री गर्न लाग्नुभएको, हाम्रो धेरै सिस्टममा चाहिँ कन्सल्टेन्सीहरूको थ्रुबाट काम हुने भएको हुनाले इन्धन व्यवस्थापन प्रणाली र इलेक्ट्रोनिक्स भवन निर्माण अनुमति प्रणाली भन्ने दुईवटा अप्सन हुन्छ। यहाँ चाहिँ हजुरले चाहिँ इलेक्ट्रोनिक्स भवन निर्माण अनुमति प्रणालीमा चाहिँ सिलेक्ट गरेर नेक्स्ट गर्नुहोला। रजिस्ट्रेसन भनेर आएको छ। रजिस्ट्रेसनमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो रजिस्ट्रेसन, पेनको रजिस्ट्रेसन डकुमेन्ट अनि पेन रजिस्टर भएको चाहिँ डेट अनि रजिस्ट्रेसन नम्बर, रजिस्ट्रेसन डेट, त्यसपछि लोकल आफ्नो स्थानीय तहमा रजिस्ट्रेसन भएको नम्बर र लोकल रजिस्ट्रेसन भएको डेट जम्मै राख्नुभयो भने चाहिँ यता आएर अब हजुरले यहाँ चाहिँ मैले चाहिँ अहिले एउटा मात्रै राखेँ पेन भनेर, र हजुरले चाहिँ यो भएका सबै कुराहरू चाहिँ एड गर्दै जानु होला र चाहिँ हाल्दै जानु होला, किनकि सम्पूर्ण नभएसम्म भित्रदेखि एप्रुभ नहुन सक्छ। यति भएपछि हजुरले चाहिँ यहाँ चाहिँ यो पोलिसीहरू चाहिँ एक्सेप्ट गर्छु भनेर चाहिँ यहाँ टिक लगाउनु पर्ने हुन्छ। यो टिक लगाएर चाहिँ सबमिट गरिदिनु भयो भने चाहिँ सबमिट गरिदिनु भयो भने चाहिँ हजुरले चाहिँ यहाँ इन्ट्री गर्दा इन्ट्री हुन्छ। तर त्योभन्दा पहिले कन्सल्टेन्सीले हजुरले पठाएको त्यो रजिस्ट्रेसनलाई भित्रदेखि एप्रुभ गर्नुपर्ने हुन्छ। अब एप्रुभको लागि वेट गरेर एप्रुभ भइसकेपछि हजुरले चाहिँ लगइन गरेर आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद।